गोरामुमो कालेबुङले ट्राफिकको समस्याहरु लिएर 21 नम्बर समष्टि अन्तर्गत 7 माइलबाट बाइपास रोड बनिनु पर्छ भनेर ऐकजुकेटिभ इन्जिनियरिङ विभाग कालेबुङमा पुगेर अधिकारी वर्गसँग भेटघाट गरी कालेबुङ शहरको मुख्य समस्याहरु मध्ये ट्राफिक समस्याहरु विषय लिएर जानकारी गराउँदै ज्ञापनपत्रसमेत बुझाएका छन्। उक्त टोलीमा गोरामुमो कालेबुङ कार्यकारिणी सचिव लोपसाङ तामाङ, कालेबुङ गोरायुमो उपाध्यक्ष पुनम तामाङ, टाउन कमिटीको महासचिव निमा ढेन्डुप शेर्पा उपस्थित रहेका थिए।
वहाँ पर एक आपका ये जो मेमोरेंडम हम लोग डीएम साहब मैम को भी दिया हुआ है और सुपरिटेंडेंट ऑफ पुलिस को भी दिया हुआ है और आपका ट्रैफिक का इंचार्ज को भी दिया हुआ है।
हाँ। हाँ। अच्छा। हाँ।
और आज भी हम लोग जीएनएलएफ की तरफ से हम लोग आपको ये
अभी काम चल रहा है रिपेयर का, ठीक है, उधर तो ये भी देखना पड़ेगा कि रास्ता कितना वायबल होगा,
हाँ।
हाँ।
है, उधर काम करने का जो भी है। और दूसरा चीज़ है, उधर कोई लॉ एंड आपका जो लिटिगेशन चल रहा था, जो आप बोल रहे थे, तो उसके लिए
हाँ, उन लोगों का तो एग्रीमेंट हो गया।
एग्रीमेंट हो गया, हम लोग के पास कॉपी भी है।
उसके वजह से वो कोर्ट ने उनका दो मुद्दा तो विड्रॉ कर लिया था।
ठीक है, हम देखेंगे, हमारा ऊपर का जो ऑफिसर्स है, वो हायर में हम बात करेंगे।
जी। जी। हाँ, बात करते हैं। अनुभूति गरिरहेको र दिन रात अब गाडी सबैले किनेर ल्याउँछ, ठाउँ त जस्तो छ पहिला त्यत्रो नै हो, के भन्छ तन्किने पनि होइन लाबर जस्तो। र त्यसैले गर्दाखेरि आज दुःख त फेरि हामीले नै पायौँ हगि भनेर हुँदाखेरि चाहिँ हामीले एउटा अनुभूति गरेर चाहिँ कसरी चाहिँ यो चाहिँ अब पार्किङ व्यवस्थाहरू चाहिँ राम्रोसँग गर्न सकिन्छ भन्ने कुरोहरू लिएर हामीले चाहिँ एउटा ज्ञापन पत्र एडिएमलाई दियौँ। र यसमा एडिएमले राम्रोसँगले सुन्यो है उहाँ।
बाटो चाहिँ हामीले खोल्नुको लागि क्या गर्दैछौँ कि।
यो खोल्दैछ अब त्यसको लागि हो तपाईँको।
अन्त त्यसको लागि चाहिँ त्यो तपाईँको एनओसी चाहिँ त्यो चाहिँ गऱ्यो भने चाहिँ त्यो होइन, त्यो त तपाईँहरूको राम्रोको लागि हो यो बाटोको लागि।
त्यो खोजिदिनुहोस् कि त्यो तपाईँ चिन्तै गर्ने काम छैन तपाईँको, यो तपाईँहरूको राम्रो लागि
तपाईँहरू त मिलिसक्नु भएको छ नि त। अनि माथि चाहिँ के भन्दैछ भने चाहिँ तपाईँहरू मिलेको छैन भन्ने खालको कुरा आउँदैछ।
मिलिसकेको छौँ हाम्रो।
अन्त तपाईँहरू मिलिसक्यो, यसको सबै हामीले हेरिसक्यौँ कि।
ए हजुर।
अन्त बिचमा त्यो स्थगित भएको थियो र अब हामीले अस्ति ग्राउन्ड रिपोर्टमा हामीले गएर बाइपासमा गएर त्यहाँको यो बासिन्दाहरूलाई हामीले जुन चाहिँ यो दुईजना जो पार्टी छ उहाँलाई गएर पर्सनली हामीले गएर भेट्यौँ र उनीहरूको पनि हामीलाई कपी दिएको छ कि केसबाट चाहिँ अहिले केस विथड्र गरेको जुन चाहिँ एउटा केस विथड्र गरेको प्रमाणपत्र हामीसँग छ, एउटा सफ्ट कपी हामीले यहाँनिर हाम्रोमा छ र उहाँहरूको चाहिँ अब एकदमै भनाइ छ अब चाहिँ पिडब्ल्युडीले चाहिँ यो त चाँडोभन्दा चाँडो यो बाटो पनि एकदमै सुचारू रूपमा चाहिँ अब कन्टिन्युएसन गर्नु भनेर उनीहरूको माग छ र वरिपरिको गाउँ बासिन्दाहरूले पनि यही भन्दछ कि यो बाटो चाहिँ चाँडोभन्दा चाँडो भयो भने चाहिँ राम्रो। यो बाटो चाहिँ मेन चाहिँ उद्देश्य सरकारले चाहिँ भोलिको दिनमा एउटा नेसनल सेक्युरिटी हेतुले चाहिँ यो बाटो चाहिँ तपाईँको उहाँले अन्त बिचमा त्यो स्थगित भएको थियो र अब हामीले अस्ति ग्राउन्ड रिपोर्टमा हामीले गएर बाइपासमा गएर त्यहाँको यो बासिन्दाहरूलाई हामीले जुन चाहिँ यो दुईजना जो पार्टी छ उहाँलाई गएर पर्सनली हामीले गएर भेट्यौँ र उनीहरूको पनि हामीलाई कपी दिएको छ कि केसबाट चाहिँ अहिले केस विथड्र गरेको जुन चाहिँ एउटा केस विथड्र गरेको प्रमाणपत्र हामीसँग छ, एउटा सफ्ट कपी हामीले यहाँनिर हाम्रोमा छ र उहाँहरूको चाहिँ अब एकदमै भनाइ छ अब चाहिँ पिडब्ल्युडीले चाहिँ यो त चाँडोभन्दा चाँडो यो बाटो पनि एकदमै सुचारू रूपमा चाहिँ अब कन्टिन्युएसन गर्नु भनेर उनीहरूको माग छ र वरिपरिको गाउँ बासिन्दाहरूले पनि यही भन्दछ कि यो बाटो चाहिँ चाँडोभन्दा चाँडो भयो भने चाहिँ राम्रो। यो बाटो चाहिँ मेन चाहिँ उद्देश्य सरकारले चाहिँ भोलिको दिनमा एउटा नेसनल सेक्युरिटी हेतुले चाहिँ यो बाटो चाहिँ तपाईँको उहाँले स्टार्ट गरेको होइन, किनभने यो तपाईँको अब त 17 माइल जुन चाहिँ आर्मीको जुन चाहिँ एउटा बाइपास जुन चाहिँ अब जाने बाटो त्यो बाटो कनेक्ट हुन्छ र अब यो चाहिँ नेसनल सेक्युरिटीको हेतु र त्यहाँको स्थानीय बासिन्दाहरूलाई पनि एउटा समस्या प्रब्लम भइरहेको छ है, दुख बिमारी ट्राफिक व्यवस्था। अब मेन चाहिँ इस्यु के छ, यो कालिम्पोङको पनि ट्राफिक समस्या लिएर यो बाइपास एकदमै कम्प्लिट भयो भने चाहिँ भोलिको दिनमा यो ट्राफिक समस्या चाहिँ एकदमै सल्युसन चाहिँ एकदमै यो तपाईँको एउटा यो तपाईँको सल्युसन चाहिँ एकदमै राम्रो हुन्छ कालिम्पोङवासीहरूलाई ट्राफिक विषय लिएर। र आज हामीले यो सबै हामीले डिटेल्स बुझाइदिइसकेको छौँ र यो एक्जिक्युटिभ इन्जिनियरले पनि यही हामीलाई आश्वासन दिएको छ कि यो एउटा हाई बजेट केस हो र यो हामी हायर लेभलसम्म हामी जान्छौँ र अन्त हामीले यही उहाँले चाहिँ यही एस्योरेन्स दिएको छ कि आउनेवाला दिनमा पनि तपाईँहरू आउँदै गर्नुहोस्, म त हायर लेभलबाट हामी मेलहरू गर्छौँ र हामी कन्ट्याक्टमा गर्छौँ। अन्त तपाईँहरू उहाँको नम्बर पऱ्यो, पर्सनल नम्बर पनि हामीलाई दिनुभएको छ र यसमा चाहिँ हामी अब यसमा जेएनएलएफ परिवार चाहिँ हामी यसमा लागि परेको छौँ भन्दा मेरो दुई शब्द म यहीँ समाप्त गर्दछु। धन्यवाद।